नमस्कार मित्रहरू, बोल्दा बोल्दै बत्ती गयो, बिजुली बत्ती गयो र मैले सानो क्यान्डलको व्यवस्था गरेँ, किनभने यो कम्युनिकेसन होइन, यो हाम्रो बातचित अगाडि बढ्न जरुरी छ। 15 अगस्त नजिक छ, यो ऐतिहासिक कार्यक्रम हो। यो ऐतिहासिक कार्यक्रम, घोषणा चाहिँ ऐतिहासिक हो होइन, कार्यक्रम चाहिँ हामीले ऐतिहासिक बनाउनुको निम्ति यो वार्तालाप जरुरी छ। त्यस कारणले गर्दा म चाहन्छु हजुरहरू समक्ष मेरो सम्पूर्ण विचार यो कार्यक्रमलाई लिएर म बुझाउन सकौँ, भन्न सकौँ। हजुरहरूले कृपया यो लाइभलाई जति सक्दो सेयर गरिदिनु होला। सेयर गरिदिनु भयो भने धेरै ठुलो सहयोग हुन्छ। जातीय उन्मुक्तिको यो सङ्घर्षमा धेरै ठुलो सहयोग हो सेयर, तपाईँको एउटा सेयर पनि। अहिले मित्रहरू दुवैजना मात्रै जोडिनु भएको छ, म चाहन्छु अझै जोडिनुहोस्। त्यो जोडिनु थालिसकेपछि चाहिँ मेरो खास चर्चामा, विषयमा म अगाडि आउनेछु। अहिले फिलहाल दुई तिनजना मित्रहरू हुनुहुन्छ मसँग। म चाहन्छु अझै साथीहरू जोडियोस्। जोडिसकेपछि चर्चा अगाडि बढ्नेछ। विनुता रसाइली गजमेरजी अहिले जोडिनु भएको छ, धेरै धेरै धन्यवाद, नमस्कार। रामकुमार छेत्रीज्यू जोडिनु भएको छ, हजुरलाई पनि नमस्कार। प्रितम काफ्ले शर्मा जोडिनु भएको छ, उहाँलाई पनि स्वागत छ मेरो लाइभमा। यो धेरै गहन चर्चा चल्दैछ है, त्यस कारणले गर्दा अलिकति चाहिँ समय लिएर नै म चर्चा अगाडि बढाउँछु जस्तो लाग्छ। उसो त अब हाम्रो समस्या भनेको मलाई लाग्छ यो संसारमा सायदै कुनै चिज अजम्बरी होला। यो हाम्रो समस्या चाहिँ अजम्बरी भइसकिसक्यो हौ। यो अजम्बरी समस्याको त छिटो छिटो समाधान गर्नुपर्छ भन्ने सोच पनि छ मनमा होइन। त्यसै कारणले गर्दा राजनीतिमा छौँ हामी। मित्रहरूलाई म निवेदन गर्न चाहन्छु, तपाईँले सेयर गरिदिनु होला। साथीहरू अहिले अलि जोडिनु भएको छैन। उत्तम खवास मित्र, ललित राईज्यू, यहाँहरूलाई स्वागत छ यो लाइभमा। जति सक्दो सेयर गरिदिनु होला यो आजको लाइभलाई। मेरो अलिकति ह्याङ हुँदैछ आज पनि, के भएर। सबिना रसाइलीज्यू, जय गोर्खा। उत्तमज्यू, क्षितिज मुखिया, नमस्कार भाइ, हेलो हेलो हेलो। आशा छ तपाईँहरूको दिनचर्याहरू राम्रै बित्दै होला। जातिको हालत गम्भीर भए पनि तपाईँ हाम्रो व्यक्तिगत जीवन ठिकठाकै चल्दैछ भन्ने आशा राखौँ है। यहाँ नम्बर अफ भ्युवर्स चाहिँ मेरो खास देखाए जस्तो लाग्दैन। यहाँहरू हुनुहुन्छ, ठिक छ। अनि क्षितिज मुखिया दा, अब गोर्खाल्यान्ड कसरी ल्याउनु पर्ने हौ? सङ्घर्ष गर्नुपर्छ हौ भाइ, सङ्घर्ष गर्नुपर्छ। हाँसी हाँसी आफ्नो समय होइन, बौद्धिकता, सकेसम्म आफ्नो अर्थ पनि अलिकति कन्ट्रिब्युट गरेर। एउटा दुईटा नेताको पैसा, गोजीको पैसाले गोर्खाल्यान्ड ल्याउँदैन हौ भाइ। 14 लाख अथवा डुवर्सको लगाएर लगभग 18-19 लाखले 2-2 रुपियाँ दियो भने पनि कति हुन्छ? 1-1 सौ रुपियाँ दियो भने कति हुन्छ? त्यो कन्ट्रिब्युसनले चाहिँ ल्याउने हो गोर्खाल्यान्ड। नेताको गोजीको पैसा, निजी पैसा ल्याउँदैन। नमस्कार दाजु, जय गोर्खा। समीर खाती भाइ, अब अगाडि कुरा बढाउन सक्छौँ होला जस्तो लाग्यो। मेरो त पब्लिक चाहिँ मेरो अलिकति भयो, देखाएन। अब हामी लगभग चर्चामा जानुपर्छ जस्तो लाग्यो। हरि शर्मा के, नमस्कार हजुर, नमस्कार हरि शर्माजी। ललित राईज्यू नमस्कार, नमस्कार। एरोन शेर्पाज्यू, हजुर अवस्था गम्भीर छ एरोनज्यू।
दिवस लिम्बू नमस्कार दिवस लिम्बूजी। बिस्तारै बिस्तारै मित्रहरू जोडिनु हुँदैछ। अब चर्चा सुरु गरौँ। यो 15 तारिकको कार्यक्रम एक्लै मान्छेले, अब म प्राय फेरि कतिवटा कुरा सल्लाह गर्दिनँ क्या। जब सरकारले हामी र हाम्रो जमिन विरुद्ध अतिक्रमणको एउटा होइन सरकारी अतिक्रमण भनौँ न, त्यो पनि ऐतिहासिक राजनैतिक संवैधानिक दृष्टिकोणले कानुनी दृष्टिकोणले गलत तरिकाले ऐतिहासिक एउटा भुल गर्यो सरकारले, त्यति बेला मैले आफैले नै लिएँ। प्रवीण कौशिकजी नमस्कार। आजको लाइभबाट केही महत्त्वपूर्ण घोषणाहरू हजुरबाट हुन्छ कि भन्ने अपेक्षा छ। हजुर प्रवीणजी, हुन्छ नि, किन नहुने। दिनै पछाडि गर्दैछु लाइभ त म, लगभग 6 दिन जस्तो भइसकिसक्यो प्रवीणजी। यो लाइभ 6 दिनदेखि गरेको लाइभ चाहिँ के हो भने 15 तारिक मैले अल पार्टी मिटिङ धेर भयो, अब चाहिँ अल पब्लिक मिटिङ भनेर 15 अगस्तको दिन स्वतन्त्रता दिवसको पनि फ्ल्याग होइस्ट गर्ने, ध्वजोत्तोलन गर्ने, राष्ट्रिय ध्वजोत्तोलन गरिसकेपछि त्यति बेला चाहिँ गर्ने घोषणा, आन्दोलनको घोषणा हुन्छ कि होइन, के को घोषणा हुन्छ कि त्यसको घोषणा गर्ने 15 तारिक चाहिँ है। सर्वसम्मतिको आधारमा चाहिँ जति पनि एकट्ठा हुन्छ त्यति बेला सबैलाई। अनि प्रवीण कौशिक, हाम्रो मित्र प्रवीण कौशिक, उत्तम खवास मित्र, सबै यहाँहरू सबैलाई स्वागत छ है 15 तारिकको कार्यक्रममा। आउनुहोस्, कुनै अप्ठ्यारो बाटो अप्ठ्यारो होला, के के अप्ठ्यारो होला, आउनुहोस्। किनभने सङ्घर्ष हामीले सङ्घर्षै जस्तो बनाएर सुरु गर्नुपर्छ जस्तो लाग्छ। हामीले यसलाई फ्यातुलो बनाउनु हुँदैन है। 15 अगस्तको कार्यक्रम राख्नु म बाध्य भएको कारण के हो भने मैले चाहिँ यो अपेक्षा राखेको थिएँ ठुलो ठुलो पार्टीबाट। गृहमन्त्रीले संवैधानिक समाधान गर्छु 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 भनिसकेपछि होइन धेरै सार पनि भयो, समाधान गर्नै पर्ने हुन्थ्यो। हामीले नगरेको पनि होइन भाजपालाई, मैले पनि भाजपालाई भोट गरेको कुनै समय, अब भन्दिनँ कसलाई गरेँ के गरेँ, हालेँ मैले पनि भाजपालाई भोट। अनि त्यस्तो गरिसक्दा पनि भाजपाले दिन्छु दिन्छु भन्दा अहिले त झन् भाजपा अब डिलमै पुगिसकेको छ होइन। हामीले भाजपालाई दिनुको निम्ति मजबुर बनाउनु पर्ने हो। अन्त मैले के भन्छु भने हिजो पनि त्यही कुरो भन्दै थिएँ, हामीलाई कुनै चिज समाधान चाहिएको संवैधानिक भने त्यसको लेखाजोखा, त्यसको चर्चा चाहिँ विधानसभामा होइन क्या, त्यसको चर्चा हुनुपर्ने हो संसदमा। संसदमा अत्तो फाँट छैन, न त राजु विष्ट हाम्रो के भन्छ सांसदले केही पहल गरिरहेको स्थिति छ, केही छैन। इन्टरलोक्युटर आयो जानुभयो है, धेरैले आफ्नो राख्यो होला नि त कुरो, त्यो मागहरूको आधारमा त अब हुनुपर्ने हो, समाधानको पहल हुनुपर्ने हो। तर यहाँ जिटिए नै थोप्ने कुरा भइसकेपछि म जस्तो व्यक्तिहरू चाहिँ व्याकुल बने क्या। अनि त्यो व्याकुलतामा आएर चाहिँ हाम्रो यहाँको बलिया राजनीतिक दलहरू चाहिँ सिधा एउटा अनुशासित आन्दोलन भनौँ न होइन, को पहल गर्नुपर्ने हो। तर त्यो अनुशासित आन्दोलनको, अध्ययनशील अनुशासित अनि अनुभवी आन्दोलनको पहल नहुँदा चाहिँ निराश भएर मैले आफैले पदक्षेप लिन कर लाग्यो। अनि यो पहलमा म प्राय सबैलाई सहभागी बन्ने आग्रह गर्छु तीन तरिकाले, बौद्धिक, शारीरिक अनि आर्थिक। आर्थिक भन्ने बित्तिकै मान्छेहरू तर्सिन्छ होला, तपाईँको 2 रुपियाँ पनि कम हो, तपाईँको 10 रुपियाँ पनि कम हो। 10 रुपियाँको त तपाईँले दिनमा गुटखा खानुहुन्छ होला, त्यही 10 रुपियाँ चाहिँ तपाईँले जातीय उन्मुक्तिको यो नौलो सङ्घर्ष, यो एकदमै नितान्त नौलो सङ्घर्ष, मैले कल्पना गरेको सङ्घर्ष, मैले अहिलेको राजनीति, अहिलेसम्मको राजनीतिक अनुभव र पछिल्लो समयहरूको कुराहरू पढेर बुझेर के गल्ती गर्यौँ हामीले 86देखिको लिएर यता सबै कुराहरूलाई निर्क्योल गरेर चाहिँ एउटा निष्कर्षमा आइसकेर चाहिँ यस्तो हुनुपर्ने रहेछ हाम्रो सङ्घर्ष भनेर चाहिँ मैले परिकल्पना गरेर घोषणा गरेको यो नौलो सङ्घर्षको आह्वान हो 15 अगस्तको कार्यक्रम है। अनि यसमा मैले तीनवटा विशेष कुरा राखेको छु, अध्ययन, अनुशासन अनि अनुभव। यो तीनवटा कुराहरूलाई समेटेर अगाडि बढ्छौँ होइन। यो कुराहरूलाई अनुसरण गर्नुको निम्ति तपाईँले आफ्नो शारीरिक सहभागिता, बौद्धिक सहभागिता अनि आर्थिक सहभागिता देखाउनुपर्छ। अब सुरु हुन्छ नि हाम्रो अब सुरु हुन्छ होइन होइन तरिकाले हाम्रो नौलो सङ्घर्ष अथवा नौलो आन्दोलन, बौद्धिक आन्दोलन कसरी हुन्छ त्यो पनि चाखिराखौँ। हामीले त कस्तो कस्तो आन्दोलन गर्यौँ थाहा छ। अब हामीले बौद्धिक दिशातिर जाने, अनि त्यसको सम्मान पनि गर्छ सरकारले है। बन्दुक पड्काएर यो गरेर त्यो गरेर गर्छु भन्नु भनेको चाहिँ त्यो अहिलेको स्थितिमा मूर्खता हो। पहिला पनि हाम्रो मूर्खतै थिएछ भन्ने कुरो चाहिँ याद भयो। अब बौद्धिक आन्दोलनको दिशातिर चाहिँ लाग्नुपर्ने हो भन्ने कुरा बुझ्यौँ। त्यस कारणले गर्दा म चाहन्छु धेर जसो युवाहरू, जुन युवाहरू अहिले स्वतन्त्र छ, कुनै राजनीतिक दलहरूसँग संलग्न छैन, उहाँहरूलाई चाहिँ म सिधा नै यसमा संलग्न हुनुहोस् भन्छु। अनि जुन युवाहरू, जुन व्यक्तित्वहरू राजनीतिक दलसँग हुनुहुन्छ, त्यो राजनीतिक दलहरूलाई लिएर पनि यहाँ संलग्नता देखाउने म आह्वान गर्छु। उत्तम खवासजीले भन्नु त सिधै मुद्दा विषय लिएर सर्टकटमा कुरा राख्नुहोस्। मुद्दा भनेको अलग राज्य हो, बङ्गालदेखि छुट्टा नाम हो, यहाँ सम्झौताको कुरै छैन है एकदमै। अनि त्यो मुद्दा चाहिँ हाम्रो हराइसकेको छ, बिलाइसकेको छ। हाम्रो अलग राज्यको मुद्दा त बिलाइसक्यो नि त। गोर्खाल्यान्ड भन्नु त डराउन थालिसक्यो मान्छेहरू, भन्नु हुँदैन मेरो पोलिटिकल लबी बिग्रिन्छ भन्नु थाल्यो उत्तमजी। त्यस्तो लबी सबी चाहिँदैन, त्यस्तो लबी सबी केही पनि चाहिँदैन। चाहिन्छ भने यहाँनिर हाम्रो एकबद्धता चाहिन्छ, तपाईँ हामी यस्तो जनसाधारणको एकबद्धता चाहिन्छ। नेतृत्वले, जुन जुन नेतृत्वले जति जति मौका अवसर पाए त्यो काफी थियो, उनीहरूले ल्याउनु सक्ने भए ल्याइसक्थ्यो। अब सक्दैन भन्ने साबित भइसकेपछि चाहिँ एउटा कुरा के हो भने अब हामी जनसाधारणले प्रयास गर्नुपर्छ। जनसाधारणभित्र पनि नेतृत्व गर्ने क्षमता छ। त्यो जनसाधारण अलिकति नेटवर्क डिस्टर्ब भएर मैले अलिकति रोकेँ। उत्तम खवासजी, स्ट्रेट कुरो, यो सेपरेट स्टेटको पहल हो, सेपरेट स्टेटको नौलो सङ्घर्षको यो पहल हो। यो कुरा तपाईँले बुझिराख्नुहोस् है। त्यस कारणले गर्दा यो सेपरेट स्टेटहुडको यो अथवा गोर्खाल्यान्डको, फेरि गोर्खाल्यान्ड भनेर नै डरायो भन्छ कि यो गोर्खाल्यान्डको सेपरेट स्टेटहुडको सङ्घर्षको नौलो एउटा प्रयास हो। यसमा नौलो तरिकाले नौलो सोच विचारधारा राखेर तपाईँहरूको पनि सहभागिता हुनुपर्छ, हरेकको सहभागिता हुनुपर्छ, आर्थिक, शारीरिक अनि बौद्धिक सहभागिता मैले भन्दैछु त। अनि 15 अगस्तको कार्यक्रममा हामी घोषणा गर्नेछौँ हैन, हाम्रो आन्दोलनको स्वरूप कस्तो हुन्छ, कसरी गर्नुपर्छ भन्ने घोषणा गर्छौँ। अब आन्दोलन गर्न, आन्दोलन गर्न भनेर भन्छ नि त फेसबुकमा, के बिना बोलेको आन्दोलन गर्न, अब गरे त, सुरु गरे त, अब साथ देऊ न भन्छु अब म, कि टाल्ली बस्ने, आफ्ना आफ्नै नेताकोमा पार्टीकोमा टाल्ली बस्ने, साथ दिएको आन्दोलन गर्नु। एक्लैले त म आन्दोलित भएकै हो नि, तपाईँहरूलाई थाहा छ त। सरकारी नीतिको विरुद्ध एक्लै आएको होस्, हिंसा हाम्रो छोरीचेलीमाथि भएको हिंसाको विरुद्धमा एक्लै आएकै हो। अब आन्दोलन पनि एक्लैले पहल गर्दैछु, यो पहल मात्रै मेरो हो, नेतृत्व मेरो होइन, नेतृत्व मेरो हुँदैन है। समयले तय गर्ने हो, सङ्घर्षले तय गर्छ नेतृत्व को हुन्छ भनेर। यो पहल मात्रै मेरो पक्षबाट हो। डम्बर निरौलाज्यूले भन्नुहोस्, विनय तामाङको भनाइअनुसार त गोर्खाल्यान्ड त 2009 मा विमल गुरुङले 32 करोडमा बेचेको रहेछ। यो चाहिँ विमल गुरुङज्यूले स्पष्टीकरण दिनैपर्छ होइन। अहिले भाइरल भइरहेछ, पहिला पनि बोलेको हो विनय दाजुले, यसरी 32-32 करोड ल्याएर चाहिँ एमपीको सिटहरू लड्नु हुँदैन हौ, त्यस्तो गर्नु हुँदैन, त्यसै भएर त पत्याउँदैन त हौ दिल्लीले, यसो गर्नु हुँदैन है। अनि अब यो पुरानो कुरोमा म धेर जाँदिनँ, म यति भन्छु, जुन जुन नेतृत्वले जति अवसर पाउनु पर्ने थियो उहाँहरूले पाउनु भयो, हामीले सहयोग गर्यौँ नि त, मैले पनि गरेकै हो, सक्नु भएन नि त अहिलेसम्म, वर कसिङका पर पनि सारिएन। अब हामी नेतृत्व निर्माण गर्ने, जनसाधारणले बसेर तय गर्ने आन्दोलन कस्तो हुन्छ भनेर। जनसाधारणमा कम बौद्धिक मान्छेहरू हुनुहुन्छ, हामी सबै छौँ नि है। त्यस कारणले गर्दा छवि बजिता राखाली राखाली के लेख्नु भएको छ, दाजु गोर्खाल्यान्ड हुन्छ र? हजुर भाइ, आफै चाहिँ हुँदैन, गोर्खाल्यान्ड आफै चाहिँ हुँदैन, आफै उफ्रिँदै आएर म गोर्खाल्यान्ड आइपुगेँ चाहिँ भन्दैन, चौरस्तामा आएर नाच्दैन। आन्दोलन जस्तो सजिलो छैन यो, पैसै पैसाको थुप्रोमा उभिएर नाच्दै यसो गर्दै गरेको आन्दोलन जस्तो सजिलो हुँदैन हाम्रो यो नौलो आन्दोलन चाहिँ। साह्रो हुन्छ तर रचनात्मक हुन्छ, सृजनात्मक हुन्छ, यति मजा आउँछ, यति राम्रो लाग्छ हामीलाई। दिल्लीको प्रोटेस्टमा हेर्नु न, नानीहरूले धुला खायो, उनीहरूले मजा पनि लिइरहेछ, अलिकति नोक्सान पनि भयो होइन, उनीहरूलाई शारीरिक नोक्सानहरू भयो, तर तर धेर जसो चाहिँ उनीहरूले त्यो आन्दोलन इन्जोय गरे क्या आन्दोलनलाई। हामीले पनि रचनात्मक सृजनात्मक आन्दोलन गर्न सक्दैनौँ, त्यस्तै नगरौँला, तर अरू तरिका पनि छ नि आन्दोलन गर्ने, होइन र? म हाँसिरहेको छु, यस्तै हँसिलो आन्दोलन गर्नुपर्छ हामीले। जो जो मूर्खता र अहिले क्षेत्रीय राजनीतिक पार्टीको, म आज धेर चाहिँ प्रश्न नै लिन चाहन्छु। कता गयो प्रश्नहरू? सम्झौता होइन, स्थायी समाधान चाहिन्छ। हजुर त्यो त हो नै, सम्झौता होइन। विनय तामाङको भनाइअनुसार त्यो बुझियो। अब कसरी गर्नुपर्ने, मैले कसरी गर्नुपर्ने भन्ने मेरो 6वटा लाइभहरूमा भन्दैछु भाइ, तपाईँले त्यो हेर्दै हेर्दै आउनुहोस्। विनय तामाङज्यूको कुरो त यो गोजा मोमोले जवाब दिनुपर्छ, 32 करोड खाएको हो कि होइन भन्ने कुरो त त्यो मसँग सम्बन्धित विषय नै भएन नि। यो नौलो सङ्घर्षमा त पुरानो कुरोहरू त्यसरी कोटाइँदैन। बस उहाँहरूले मौका पाउनुभयो होइन, उहाँहरूले मौका पाउनुभयो, सक्नु भएन, अब हामी आफै गर्नुपर्छ भन्ने हो यो नौलो आन्दोलन चाहिँ है। सम्झौता होइन, स्थायी समाधान चाहिन्छ। हजुर हजुर हो, पहाडको नेताले नै हुन दिँदैन दाजु। पहाडको नेताले दिए पनि नदिए पनि हामी जनताले गर्नुपर्छ नि। फुर्तेन शेर्पाले लेख्नुहुन्छ, खै कुन पुस्तालाई चाहिँ सपोर्ट गरेनौ होला, सबैले आफ्नो आफ्नो हेर्छ, अब जनतालाई पनि विश्वास गर्न गाह्रो पर्छ। हो पर्छ, तर अब जनताले जनतालाई त विश्वास गर्छ होला नि त। यो त अल पब्लिक मिटिङ हो नि, त्यही पब्लिक मिटिङमा घोषणा गर्ने हाम्रो भावी आन्दोलनको रूपरेखाहरू होइन, घोषणा गर्ने हो। त्यो दिन तय हुन्छ। हामी त्यो दिन राम्रो रेस्पोन्स भयो भने आन्दोलन घोषणा गर्नै सक्छौँ नि। यो सबै पब्लिकको हातमा छ नि त, यो सबै जनसाधारणका हातमा छ। मैले भन्दै त अल पार्टी मिटिङको अब युग खतम भयो, अल पब्लिक मिटिङ सर्वसाधारणको सभा हो यो चाहिँ। सर्वसाधारणलाई चाहिँ मैले गर्दैछु अहिले। दिपु छेत्री भाइले भन्छ, बरु दाजु बरु बीजेपीले यो नौटङ्की गरिबस्नुभन्दा सभासदहरूलाई समर्थन गरे बस्नुभन्दा त सिधै कुर्सी दिँदा भयो नि होइन। यो कुराहरू त हो, अब के गर्नु, जितेको पछाडि कुद्यो सबै, अब हामी हाम्रो मुद्दापट्टि कुदौँ न होइन। जनतामा समस्या छैन भाइ, जनताको हातमा के पनि हुँदैन। दिवस जेठ भट्टराई, दिवस भाइ, जनसाधारण सबैको बौद्धिक स्तर राजनीतिक स्तर त्यस्तो हुँदैन, उहाँहरूले जे जति बाहिरबाट देख्छ त्यही हिसाबले निर्णय लिने हो। जनसाधारण भनेको न्यारेटिभमा हिँड्ने हुन्छ। त्यो न्यारेटिभलाई कुनै गलत व्यक्तिले, गलत संस्थाले, सङ्गठनले, राजनीतिक दलले बनाएको गलत न्यारेटिभ, जुन गलत न्यारेटिभमा पुरा समाज भुलिँदैछ, त्यो न्यारेटिभलाई तोड्ने काम चाहिँ तपाईँ हाम्रो सचेतहरूको हो नि त। त्यसलाई तोड्नुको निम्ति त यो हो त, नौलो आन्दोलनको सुरुवात हो त। त्यो न्यारेटिभले को कारणले गर्दा चाहिँ जनता पनि गद्दार भएको हो नि त, लुच्चा भएको हो नि त। त्यो न्यारेटिभबाट निकाल्नु जनतालाई होइन, त्यो न्यारेटिभबाट निकाल्ने चाहिँ तपाईँ हाम्रो जिम्मेवारी हो। अनि हुन्छ नौलो सङ्घर्षको सुरुवात। आफ्नो मुद्दामा आउनुहोस्, के गर्दा जाति उन्मुक्त हुन्छ, कसरी अघि बढ्नुपर्ने त्यो विषयमा चर्चा गरौँ। त्यही विषयमा चर्चा गर्दैछु, कसो गर्नुपर्छ त। अब पछिल्लो नेताहरूले सबैले मौका पाए, अब जनसाधारणले तय गर्नुपर्छ। एउटा बौद्धिक आन्दोलनको सुरुवात गर्नु छ, पहिलो पक्ष है, बौद्धिक आन्दोलनको सुरुवात गर्नुपर्छ। अनि 15 अगस्त यसको पहिलो दिन हो। हामी राष्ट्रिय ध्वज उत्तोलनको बादमा त्यो कार्यक्रम घोषणा गर्नेछौँ, नौलो सङ्घर्षको घोषणा गर्नेछौँ। के तपाईँ तयार हुनुहुन्छ? यो प्रश्न तपाईँलाई उत्तम खवासज्यू, कि तपाईँलाई आफ्नो पार्टीमा झुन्डेर बस्ने बाध्यता छ? तपाईँलाई यो प्रश्न मेरो पक्षबाट। मेरो न त पार्टी छ, मेरो न त कुनै नेता छ, म त मै हो सब कुरो। त्यही भएर मै जस्तो म भन्नेहरूलाई चाहिँ मैले आह्वान गरेको आउनुपर्छ भनेर। मलाई कसैले रोक्न सक्दैन। स्वतन्त्र भएर जातिको सङ्घर्ष गर्नु कसैले पनि रोक्न सक्दैन मलाई है। एनबी राईले बेस्ट विशेष सरजी भन्नुहुन्छ, तपाईँलाई धन्यवाद एनबी राईज्यू। सबै जनता एक भयो भने पक्कै हुन्छ गोर्खाल्यान्ड। जनता एक हुनुपर्छ भने त अल जनता अथवा अल पब्लिक मिटिङ डाकेको। खालि नेताहरूलाई प्राथमिकता दियो नि त सबै सङ्गठनहरूले, अल पार्टी मिटिङ, सङ्घ सङ्गठन संस्थाहरूको प्रेसिडेन्ट सेक्रेटरीलाई बोलायो। अब मैले त अल जनतालाई बोलाएको नि होइन त, अल पब्लिक मिटिङ हो यो त। पब्लिकको यो मिटिङको त उयो नै, यो जमघटको त टाइटल नै अल पब्लिक मिटिङ हो। अन्त अल पब्लिक आउनु पर्यो नि त। मैले अल पब्लिक मिटिङ घोषणा गर्ने, आन्दोलनको घोषणा गर्न सक्छु त्यो दिन भनेर भन्ने हिम्मत गर्दैछु भने सबै दबावहरू सहेर किन नसक्ने पब्लिकले त्यहाँसम्म आइदिनु होइन? त्यस्तो छ। अनि उत्तमजीले बार बार यो मुद्दा मुद्दा भन्दैछ, कसरी गर्नुपर्ने भन्ने विषय त्यति बेला पनि बोल्नु पर्यो नि। मेरो 6वटा पछिल्लो भिडियोहरू हेर्नुहोस् न, तपाईँलाई आधा उधी थाहा हुन्छ। आज रिपिट गर्न सक्दिनँ नि त्यो कुराहरू है। त्यस कारणले गर्दा 15 तारिकको कार्यक्रम चाहिँ हाम्रो नौलो सङ्घर्षको शङ्खघोष गर्ने दिन हो। त्यो दिन धेरै चर्चा परिचर्चा भएपछि तपाईँहरूले बार बार आन्दोलन गर न, आन्दोलन गर न, आन्दोलन, त्यही हो यो उत्तम खवासज्यू, यो आन्दोलन हो। पुराना नेताहरूले अब आन्दोलन गर्दिन भनिसकेपछि नयाँले गर्नु परेको परेन। पुरानाले त अब आन्दोलन गर्दिन भनेको छ नि त, हामी गर्छौँ नि त आन्दोलन, त्यो आन्दोलन हो यो। दा हाम्रो दार्जिलिङको जनता किन एक हुन नसकेको? नेताले बाँडेको। उत्तम जोर्डन लेप्चा, दार्जिलिङको जनतालाई नेताहरूको न्यारेटिभ र नेताहरूको झुटले विभाजित गरेको छ भाइ। त्यो झुटको पर्खाललाई तोडेर हामीले जनतालाई, जनसाधारणलाई एउटा जुन चाहिँ सक्कली दृश्य छ नि दार्जिलिङको राजनीतिको, खास ओरिजिनल अनुहार छ नि, फेस, त्यो देखाइदिनुपर्छ, उनीहरू एक हुन्छ। अनि त्यो एक भइसकेपछि नौलो सङ्घर्ष सुरु हुन्छ। 15 तारिक अगस्त सबै छिनाफाना हुन्छ। जनसाधारणले के चाहेको? आन्दोलन चाहेको, अलग राज्य चाहेको, त्यही थोत्रे रोडमा कालो टाल्नुको लागि हो उसको राजनीति जिन्दगी, त्यो अब 15 तारिकले तय गर्छ। म त आउनै पर्छ सबै, आएन भने मलाई आन्दोलन गर गर भन्नेहरूलाई म फेरि भन्छु नि मजाले, फिल्डमा आऊ, फिल्डमा आऊ, यो चाहिँ फिल्डमा बोलाएको, म पनि आउँदैछु, सबै आऊ भनेको, फिल्डमा आऊ भनेको, यो चाहिँ आउनै पर्छ। त्यस कारणले यो एउटा मञ्च हो होइन, अनि अवसर पनि बनाएको। जातीय उन्मुक्तिको मुद्दाले, यो क्षेत्रीय उन्मुक्तिको मुद्दाले, हाम्रो माटोको मुद्दाले चाहिँ के अरे मञ्च पाएको थिएन, ठाउँ पाएको थिएन, अवसर पाएको थिएन। तपाईँ हाम्रो मनभित्र गुम्सिएर बसेको राजनीतिक आकांक्षा, उन्मुक्तिप्रतिको चाहनाले बोल्ने ठाउँ पाएको थिएन, त्यो ठाउँ सृजना गरेको, त्यो अवसर सृजना गरेको हो यो 15 तारिक अगस्तको कार्यक्रमले। यति तपाईँहरूले बुझ्नुहोस्। फेसबुकदेखि बाहिर निस्किनुपर्छ। मलाई थाहा छ कहिले फेसबुकमा बोल्ने, कहिले बाहिर निस्किने, मलाई राम्रोसँग थाहा छ। यो बाहिर निस्किने समय हो होइन, त्यही बाहिर निस्किनुको निम्ति चाहिँ यो कार्यक्रम हो। मैले भने नि, त्यस कारणले गर्दा यहाँ कुनै एउटा व्यक्तिको, एउटा नेताको गोजीबाट गएको छैन पैसा। त्यस्तो सङ्घर्ष काम नलाग्दो रहेछ भन्ने थाहा भयो नि त। इक्जाम्पल छ त, एकजना नेताको गोजीबाट पैसा खर्च गरेर चलेको पार्टीहरूले गर्नु नसकेको, केही नसकेको त उदाहरण छ नि त। अब नगरौँ त्यस्तो। हामी सबैले 10-10 रुपियाँ मिलेर, 10 रुपियाँको त हामी घुट्काइ खान्छौँ एक दिनमा एकपल्टमा, त्यो पैसा बरु जोगाएर हामीले जातीय सङ्घर्षको निम्ति राखौँ होइन, योगदान दिउँ, आर्थिक योगदान दिउँ भन्ने आशय हो। आफ्नो ल्याकतमा जनताले आन्दोलन गर्यो भने सरकारले पत्याउँछ है। यदि हामीले नेताको भरमा आन्दोलन गर्यौँ, नेताको गाडी भाडामा कार्यक्रमहरू गर्यौँ भने त्यो नेताले कहाँबाट ल्याउँछ त्यो पैसा? त्यो नेता न ठुलो व्यापारी हो, त्यो नेता न पहिल्यैदेखिको धनाढ्य हो, कहाँबाट ल्याउँछ त पैसा? उसले पनि राजनीतिक व्यापार गर्नु करै लाग्छ, गरिरहेछ। यहाँ कतिवटा कुरोको स्पष्टीकरण आएन, 32 करोडको कुराहरूको स्पष्टीकरण आयो त आउँदैन नि, किन आउँछ त? म त त्यो 32 करोड ल्यायो भन्दा चित्त दुखेन, किन त्यो 32 करोड चाहिँ उसले आफूले खाएन नि त, जनतालाई नै खुवायो नि त। गाडी भाडा होइन, यत्रो यत्रो स्टेज बनाएर साउन्ड सिस्टम लगाएर गरेको प्रोग्रामहरू, त्यहाँ भात खाएकोहरू, मासु खाएकोहरू, त्यो 32 करोड त खायो नि त जनताले पनि। अब त्यो नेतालाई मात्र किन दोष आउनु? त्यस्तो प्रकारले हुँदैन। तपाईँहरूलाई सिन्सियर नेतृत्व चाहिन्छ भने आफू पनि सिन्सियरली त्यहाँ आएको हुनुपर्छ। जो जो गाडी पार्टीले दिएको गाडी चढेर चाहिँ गर्दैन, त्यो पार्टीको नक्कुरहरू, पार्टीको दासहरू हो तिनीहरू। उसले के पार्टीदेखि बाहिर उसको कुनै अडान पनि हुँदैन, जिन्दगीमा केही पनि हुँदैन उसको, त्यतिकै बुढो भएर मर्छ। मरेकोहरू देखेको पनि छु मैले। त्यस कारणले गर्दा नितान्त स्वतन्त्र भएर जनसाधारणले सुरु गरेको यो नौलो सङ्घर्ष हो, त्यसको घोषणा हो। त्यो 15 तारिकको कार्यक्रमले बहुत माइना राख्छ। यो घोषणा चाहिँ ऐतिहासिक हो है, यो घोषणा चाहिँ ऐतिहासिक हो, कसैले पनि आँट नगरेको कुरा हो। हुनुपर्छ भन्ने चाहिँ सबैलाई थाहा छ, गर्नु चाहिँ कसैले आँट गर्दैन। अनि त्यो हुनुपर्छ भन्ने कुरालाई चाहिँ मैले आत्मसात गरेर घोषणा गरेँ। यो घोषणा चाहिँ ऐतिहासिक हो। तब त्यो कार्यक्रमलाई ऐतिहासिक बनाउने काम चाहिँ तपाईँहरूको। त्यो दिन धेरै ठुलो ठुलो कुराहरू हामीले घोषणा गर्नुपर्छ, धेरै ठुलो ठुलो कुराहरू घोषणा गर्नुपर्छ। त्यति बेला त्यो दिन थाहा भइहाल्छ तपाईँहरूलाई कुन कुन कुराहरू घोषणा गर्ने है। रमाइलो हुन्छ, बडो रमाइलो हुन्छ, तपाईँहरू आउनुपर्छ। अनि मलाई लाग्छ जनसाधारणले नेतृत्व चाहिँ इमान्दार छ भने, नेतृत्व वास्तवमै अगुवा हो, ऊ भगुवा होइन, ऊ अगुवा हो भने जनसाधारणले छातीमा गोली थाप्नु पर्दैन। जनसाधारणले छातीमा गोली थाप्नु पर्दैन यदि अगुवा ठिक छ भने। तर यहाँ जनसाधारणले चाहिँ छातीमा गोली थापे, अगुवाहरू नेताहरू चाहिँ कता गयो थाहा छैन। त्यस्तो गर्नै पर्दैन जस्तो लाग्छ। मेरो जहाँसम्मको राजनीतिक समझदारी छ, सुझबुझ छ, त्यसले भन्छ, त्यो सुझबुझले भन्छ कसैले केही धक्कामुक्की खानु पर्दैन, प्रताडना, प्रशासनिक प्रताडना झेल्नु पर्दैन। बस हामी आफ्नो मुद्दामा सिन्सियरली लोकतान्त्रिक पद्धतिलाई, प्रणालीलाई सिरोपर गरेर अनुसरण गरेर यदि गऱ्यौँ भने चाहिँ हामीले सफलता प्राप्त गर्न सक्छौँ। यो एकदमै सम्भव कुरो हो है, त्यसै उसै त बोल्दिनँ म, यो एकदमै सम्भव कुरो हो। तर नेतृत्वले घोडा टेक्दा नेतृत्वलाई उठाएर अझै हिँड भन्ने जनता चाहेको छ, त्यो चेत चाहेको छ, त्यो चेतना चाहेको छ। तर नेतृत्वले घोडा टेकेपछि सँगसँगै जनताले पनि घोडा टेक्ने यो बिमारी चाहिँ बडो खतरा बिमारी हो दार्जिलिङको निम्ति। नेतृत्वले गोर्खाल्यान्ड भन्दा साथ दिने, अनि होइन व्यवस्था थाप्छु भन्दा पनि साथ दिने, होइन होइन यो व्यवस्था होइन म अर्कै गर्छु भन्दा पनि साथ दिने, होइन म यसको पैसा यहाँ ल्याउँछु भन्दा पनि साथ दिने, त्यो चाहिँ अलिकति जायज भएन जनताको पक्षबाट है। त्यस कारणले गर्दा के मदन नेपाली जस्तो के दाजु मदन तामाङ ठिक नेता थियो? ठिक नेता थियो र नि त मारी पठाएको त, बेठिक नेता भए त कहाँ मार्थ्यो? मर्दा के कारणले मरेको मदन तामाङ? मदन तामाङलाई पर्सनली चिन्नुहुन्छ? मदन तामाङको फ्यामिली, त्यो एटमोस्फियर त्यहाँ गएर घरमा बुझ्नु भएको छ? म त त्यहाँ बसेको, उहाँको धर्मपत्नीले खाना पकाएर खुवाएको, मेरो त आमा जस्तो। मदन तामाङको धर्मपत्नी त भारती आन्टी त मेरो आमा जस्तो, मलाई खाना पकाएर खुवाएको। मदन सरको सानो सानो कुरा पनि थाहा छ मलाई, किनभने धर्मपत्नीलाई सेयर गरेको कुरो त कहिले पनि गलत सेयर गर्दैन नि त, चाहे राजनीतिको विषयमा होस् चाहे व्यक्तिगत विषय होस्, धर्मपत्नीलाई त उसले मुटु अगाडि राखेको हुन्छ नि त, होइन त? त्यो उहाँले भारती आन्टीलाई भनेको कुराहरू सुन्नुहोस् कि बेलुका उहाँहरू सुत्ने बेलामा खानासाना खाएर ढल्केर, सँगै ढल्केर गफ गर्दा जातिको विषयमा चिन्ता गरेको कुरो सुन्नुहोस् कि, तब तपाईँलाई थाहा हुन्छ मदन तामाङ कतिको सही कतिको गलत भनेर है। मदन तामाङ गलत भन्ने पनि एक प्रकारको छ नि यहाँनिर दुई चारजना बाठीहरू, त त्यो बाठीहरूले केही पनि तसारेको छैन जातिको लागि। त्यही गल्लीमा बसेर बाठो कुरा गर्नुहरू म त त्यस्तोहरू। सुभाष घिसिङ हुँदा सुभाष घिसिङको फाइदा उठायो, गोजा के अरे विमल गुरुङ हुँदा विमल गुरुङको फाइदा उठायो। त्यस्ता लुच्चाहरूले मदन तामाङको विषयमा आफ्नो फैसला सुनाउनु, मदन तामाङलाई चाहिँ त्यस्तोहरूको सर्टिफिकेटको जरुरी छैन। मदन तामाङको राजनीतिक चरित्रलाई, मदन तामाङको इमान्दारितालाई त्यस्तोहरूको प्रमाणपत्र खाँचो छैन है। मदन तामाङ सही ठिक थियो कि थिएन? ठिक थिएन भने कारण भन्नु नि किन थिएन, मेरो लागि त ठिक थियो है। विक्रम छेत्री, यदि जनताले पनि साँच्चै उन्मुक्ति चाहन्छ भने नयाँ सोचना, हजुर पक्का हो विक्रम भाइ, यो साँचो कुरा हो। जनताले, मलाई त धेरैजनाले चुनौती दिएको छ, आन्दोलन गर त म आउँछु भनेर, त्यो पनि हो नि त यो। आऊ त लु, कति रहेछ यो त आन्दोलनको यो शङ्खघोष हुने हो कार्यक्रम हो, ल आऊ त, आऊ न। कसैले गोली पनि खानु पर्दैन, कसैले गोली पनि खानु पर्दैन, कसैले चोट पनि खानु पर्दैन, हाँसी हाँसी गर्ने आन्दोलन हो यो। यदि चोट पहिला खायो भने यो आन्दोलन हुन्छ, म अगौटे हुन्छु भने सबभन्दा पहिला चोट खायो भने मैले खान्छु, म खान्छु, म चोट खान्छु, अरूले खानु पर्दैन, म खान्छु। कोही चोटिल बन्छ भने म पहिला चोटिल हुन्छु है। यति त म के अरे ठोकेर नै भन्न सक्छु। मेरो मित्रहरूलाई, साथीहरूलाई, युवाहरूलाई वरती अगाडि राखेर म तल अफिसमा बसेर निर्णय लिँदिनँ, म अगाडि आउँछु, म अगाडि हुन्छु, म खान्छु डन्ठा, खायो भने म खान्छु पुलिसको डन्ठा, होइन, म खान्छु, यति त भन्न सक्छु म, योभन्दा धेरै के भन्नु है। विशेष त यति अनुशासित आन्दोलन गर्ने योजना छ मसँग, यति अनुशासित आन्दोलन गर्ने योजना छ, कसै केही पनि लाग्दैन।
दिल्लीमा राजु विष्टलाई भनेर दिल्लीमा लबी गरेर फोटो खिच्न आउँछु नि भन्नु पर्दैन। दिल्लीले बोलाउँछ, ससम्मान बोलाउँछ हाम्रो आन्दोलनलाई, सम्बोधन गर्छ हाम्रो आन्दोलनलाई, ल आउनुहोस् वार्ता सुरु गरौँ। हामी गर्छौँ, हामी त्यस्तो आन्दोलन गर्छौँ, हामी आन्दोलन गर्छौँ। तल आज भोलि पहाडको राजनीतिक परिवेश अनि बीजेपी पार्टीको मानिसहरूको झुकावसँगै जातीय अनेकता अनि जातीय भाइ अब यो गर्दै गर्छ, बीजेपीको आफ्नो राजनीतिक धर्म उसले गर्छ। गोजामुमो बीजेपी आइजिजिएफ को कोले के गरे मैले अब छोडिदिएको, छाडा छोडिदिएको यिनीहरूलाई, जेसुकै गरोस्, म त अब मतलबै राख्दिनँ। त्यही भएर म मेरो बाटो हिँडेको अब होइन, कसले गर्नु सकेन ठुल्ठुलो पार्टीले, म गर्छु आन्दोलन, म गर्छु शङ्ख घोष, म लान्छु मुद्दालाई अगाडि अनि प्रभावशाली ढङ्गले लान्छु। अनि त्यसलाई अझै प्रभावशाली बनाउनको निम्ति जनसाधारणको सहयोग चाहिन्छ, मै जस्तो जनसाधारणहरूको सहयोग चाहिन्छ। कसै पार्टीको के अरे पार्टीगत जिम्मेवारी, पार्टीगत बाध्यताहरूले बाँधेको कसैलाई छैन भने सबलाई लाग्छ म चाहिँ जातिप्रति इमान्दार हो, पार्टीपट्टि होइन भने त्यो दिन उपस्थिति दिन्छ उनीहरूले। नभए 10 दुनियाँको बहाना गर्छ। सङ्घर्ष पनि सजिलो हुन्छ, नेताले दिएको गाडी भाडा चढेर आएको मिटिङ जस्तो हो र सङ्घर्ष भनेको कुरो। यहाँ त ऐतिहासिक योगदान दिनु पर्यो, सुप्रिम सेक्रिफाइस, सर्वोच्च त्यागको विषय छ यहाँनिर। सर्वोच्च त्याग, सर्वोच्च त्याग भनेको प्राण त्याग्नुपर्छ, गोली खानुपर्छ भनेको होइन। बस तपाईँको मेहनत गरेको पैसा, तपाईँको मेहनत गरेर कमाएको बौद्धिकता, तपाईँको मेहनतको फल खाएर चाहिँ भएको जुन चाहिँ शरीर छ, बलिष्ठ शरीर छ, त्यो तिनवटा शारीरिक, बौद्धिक अनि आर्थिक सहयोग र योगदानले चाहिँ यो आन्दोलन चाहिँ सफल हुने हो, होइन? त्यस कारणले गर्दा यो कार्यक्रममा तपाईँहरूको सहभागिता अति आवश्यक छ है। त्यस कारणले गर्दा म कसले के गर्यो भन्ने विषयमा जाँदिनँ, नभए अहिले पनि भन्नुपर्ने धेरै छ, चलखेला चलिरहेछ राजनीतिमा, मैले त्यो कुराहरू के गरेको छुइनँ। जे गर्नु छ गर बाबा, अब तपाईँहरूले मौका पाउनुभयो, इनफ होइन, पर्याप्त अवसर दियो जनताले तपाईँहरूलाई। अब म पनि अवसर माग्छु जनतालाई, म पनि एउटा पक्ष लिन्छु जनताकै निम्ति, जनताकै पक्षबाट। ल आउनुहोस्, एकबद्धता देखाउँ मुद्दालाई लिएर अनि कुरा गरौँ, होइन? यस्तो कुरा चाहिँ त्यही पहल हो यो, कसैले त गरेन पहल। अहिले त हामीले आन्दोलनको खाँचो छ, दुनियाँलाई थाहा छ, दिने तत्पर भइसक्यो, हाम्रो लिनेहरूको तत्परतै छैन। ऊ गएर ठोकेर विधानसभाबाट फर्केर आउँछ, पुग्नुपर्ने संसद हो हाम्रो आवाज, केन्द्र सरकारलाई ढकढक ढकढक गर्नुपर्ने हो। गएर ए कोही बाटोमा रुँगेर शुभेन्दु अधिकारीलाई खदा लाउँछ। शुभेन्दु अधिकारी र यो बङ्गाल विधानसभा हामीलाई के मतलब? अलग राज्य विधानसभाले दिन्छ, अलग राज्य संसदले दिन्छ, हाम्रो आवाज संसदमा पुग्नुपर्छ। त्यो संसदमा को हुन्छ? केन्द्र सरकार हुन्छ, विपक्ष हुन्छ, त्यहाँसम्म पुग्नुपर्छ हाम्रो आवाज। यस्तो प्रकारले हुन्छ? शुभेन्दु अधिकारीको वरिपरि घुमेर हुन्छ? हुँदैन नि, यस्तो प्रकारले हुँदैन। यो चाहिँ हामीलाई फेरि एउटा नयाँ बङ्गालभित्रको बङ्गालकै कानुनले बनाइदिएको सानो जिटिए जस्तो व्यवस्थाको सङ्केत हो, त्यो मान्दैनौँ हामी भन्दैछु त। यो सर्वप्रथम यो जिटिए छ, जिटिए को त विरोध चल्नु दिनु हुँदैन। जिटिए त एकदम स्पष्ट कुरो छ, जिटिए हामी मान्दैनौँ। जिटिए गो ब्याकै हाम्रो छ पहिलो नारा, त्यहाँबाट सुरु हुन्छ होइन। We want Gorkhaland भन्दा we want justice, we want separate statehood from के अरे सेपरेट स्टेटहुड भन्नुभन्दा अगाडि we want separation from Bengal भन्नुभन्दा अगाडि जिटिए नो मोर जिटिए भन्नु सक्नुपर्छ है। त्यो नो मोर जिटिए को पनि बाटो चाहिँ सुरु हुन्छ अभियान। सङ्घर्षको विकास तामाङज्यूले के भन्नुहुँदैछ यहाँ? नौलो सङ्घर्षको शुभकामना। हजुर, शुभकामना नदिनुहोस्, साथ दिनुहोस् प्लिज। विकास नेवाङज्यू, मलाई हुन त शुभकामना दिनु एकदम तपाईँलाई धन्यवाद छ। शुभकामना भन्दा धेर सहयोग र साथको र सहभागिताको खाँचो छ क्या। यो मेरो सङ्घर्ष होइन। शुभकामना तपाईँले तपाईँलाई पनि दिनुहोस्, तपाईँको पनि सङ्घर्ष हो नि त यो, तपाईँलाई पनि शुभकामना छ नि। तपाईँको शैलीमा भन्नु भने तपाईँलाई पनि शुभकामना छ यो नौलो सङ्घर्षको निम्ति, यो तपाईँको पनि सङ्घर्ष हो। चन्दना राई तामाङज्यूले भन्नुहुन्छ, भाइ यहाँको जनताहरू त निलातुथुले लट्टाएको माछा जस्तो घरि लुतुतुतु यतातिर लुतुतु, अहिले भाजपामा लुतुतु, यस्तो हो दिदी। कुरा चाहिँ के हो भने अघि भनिसकेको छु, जनता चाहिँ पार्टीको शीर्ष नेताहरूले आफ्नो IT sale लगाएर दुनियाँभरको आफ्नो झोलीहरूलाई लगाएर लेख्नु लगाएर चाहिँ एउटा नेरेटिभ बनाएको छ।
कसैलाई फल्ना नेता मात्र मनपर्ने बनाइदिएको छ, उसले त गु खायो भने पनि सुन भन्ने बनाइदिएको छ, गु टिप्दा पनि सुन भन्ने बनाइदिएको छ। कसैले के अरे माटो टिपेर मुखमा हाल्दाखेरि पनि होइन उसले त भातै चामलै खाएको भन्ने बनाइदिएको छ। यो नेरेटिभ छ उसको IT sale र उसको कार्यकर्ताहरूले सोसियल मिडियामा बनाएको, यसलाई तोड्न सक्नुपर्छ दिदी। तोडेपछि जनता त्यहाँबाट निक्लिन्छ। झुटले बनाएको नेरेटिभ त हो, झुटको नेरेटिभ त हो होइन। हामीसँग कुनै पनि कार्यकर्ताले, कुनै पनि राजनीतिक दलको कार्यकर्ताले उसको नेतालाई जति महान घोषणा गर्छ सोसियल मिडियामा, त्यति उसको महान नेता भइदिएको भए त विक्रम आदि कहिले जन्मिनै थिएन नि। विक्रम आदि जस्तोहरू कहिले पनि जन्मिने थिएन यहाँको राजनीतिमा। अस्ति गोर्खाल्यान्ड ल्याइसक्थ्यो त्यतिको महान नेताले त। अनि होइन, त्यो झुट, त्यो महानता झुटको महानता हो क्या, डेन्टिङ पेन्टिङ हो त्यो सबै। गाडी पुरानै हो, खोर्सी खार्सी पारेर डेन्टिङ पेन्टिङ गर्छ कार्यकर्ताहरूले, अन्त नयाँ हो, यो राम्रो छ गाडी कन्डिसनकै छ भनिदिन्छ। त्यो चाहिँ डेन्टिङ पेन्टिङ हो, यसको इन्जिन ठिक छैन भनेर चाहिँ त्यो नेरेटिभलाई तोड्ने काम तपाईँ हाम्रो, चाहे सोसियल मिडियामा होस् चाहे गाउँ गाउँमा घर घरमा घुमेर होस्। उसको नेताहरू उसले परिभाषित गरे जस्तो महान भइदिए त हामी त हाम्रो त जन्मै हुन्थेन राजनीतिमा दिदी। त्यो कारणले गर्दा हो जनता यताउति हुनुको कारण चाहिँ त्यो हो दिदी, त्यसलाई तोड्नुपर्छ हामीले। मदन तामाङ यदि भएको भए पक्का गोर्खाल्यान्ड हुने थियो होला। मदन तामाङ भएको भए गोर्खाल्यान्ड हुने थियो थिएन भन्ने कुरो चाहिँ क्षितिज मुखिया भाइ म भन्न सक्दिनँ, तर गोर्खाल्यान्ड बेच्नु चाहिँ दिन्थेन उसले। आन्दोलन चाहिँ त्यति उग्र आन्दोलन 2010 देखिको होइन, 7 देखिको लिएर 10-11 सम्मको त्यति राम्रो, त्यति प्रतिशत जनताले साथ दिएको आन्दोलन चाहिँ गलत दिशामा गएर जिटिएमा ठोक्किनु चाहिँ दिने थिएन। तर हाम्रो मान्छेहरू व्यक्ति पुजारी छन्। मदन तामाङले के भनेको थियो त्यति बेला? केही नेगेटिभ छ त्यति बेला कुराहरू? केही पनि नेगेटिभ छैन। मुद्दादेखि नभड्क होइन, बिहामा जन्तीको जस्तो पाराले कार्यक्रमहरू नगर, सङ्घर्ष हो, डन्ठा खानुपर्छ नेताले, बेहुला जस्तो नेता सिँगारेर हिँडाउँदा पनि आन्दोलन हुन्छ भनेको त हो। त्यस्तै भयो त, बेहुला जस्तो नेता सिँगारेर आन्दोलन गरिहिँदा के भयो? जिटिएम ठोकेन, जिटिए थाप्न आँटेको छ है भन्दा त के अरे हत्या भएको मदन तामाङको। कसले गर्यो त्यो त सब जुडिस म्याटर हो। तर हत्या त के भन्दै गर्दा चाहिँ मदन तामाङको हत्या भएको त थाप्न आँटेको छ योहरूले, जनता होसियार गति छाड्न आँटेको यिनीहरूले भन्दा चाहिँ हत्या भएको। अब कसले गर्यो गर्यो, चल्दैछ त्यहाँ, अक्युजहरू त छ होइन, 40 जना भन्दा धेरै अक्युजहरू छ, कतिजनालाई सजाय हुन्छ हेरौँ। यस्तो कुरा छ। हामी सबै भुइँ फुटुवाहरू छौँ, ढोल न ढ्याङ्ग्रो र रिट्ठे झ्याक्री। हामी भुइँफुट्टा यस्तो हुन्छ, नेता चाहिँ भुइँफुट्टै हुन्छ। माटोको लागि लड्ने नेता चाहिँ भुइँफुट्टाएरै निस्केको हुनुपर्छ है। आकाशबाट झरेको नेता चाहिँ आकाशबाट झरेको हुँदैन कि तल कलकत्ताबाट फ्याँकी पठाएको हुन्छ कि, अन्त त्यो चाहिँ आकाशबाट झरेको जस्तो लागेर भगवान् सोचेर ढोक गर्छौँ कि कन्फर्म हुँदैन कहाँबाट आयो भनेर फ्याँकेको चाहिँ दिल्ली र कलकत्ताबाट हुन्छ। त्यो नेतालाई माथि आकाशमा फ्याँकेर यहाँ झरेको हुन्छ कि प्रेम कुमार सुब्बाजी। अन्त हामी तपाईँले चाहिँ नमस्ते भगवान् आकाशबाट झरेको होइन, कलकत्ताबाट फ्याँकी पठाएको नेता हो त्यो। भुइँफुट्टा हामी, म चाहिँ भुइँफुट्टा है, म चाहिँ नेता पनि होइन कि म भुइँफुट्टै हो, म भुइँ फुटेर निस्केको, यो माटोको छोरा हो म। तपाईँ पनि माटोकै छोरा हुनुहुन्छ होला, आउनुहोस् है 15 तारिक, स्वागत छ तपाईँलाई पनि, तपाईँको पनि कार्यक्रम हो। Madan Tamang was great leader, यो भन्ने कुरा होइन, यो त सबैलाई थाहा भएको कुरा हो होइन। मदन तामाङ हत्याकाण्ड तत्कालीन सिबिएम सरकारको पनि ठुलो हात थियो, त्यो त अब कोर्टले निर्णय लिन्छ नि को कसको हात थियो। भारती आमा धेरै कमेन्टहरू भइसकेको देखिनँ। गभर्मेन्टले दिन्छु भन्दा हाम्रो दिन्छु दिने मनसा बनाउँदा पनि हाम्रोहरूले अब तत्परता थाप्नेहरूले पनि तत्परता नदेखाएपछि के गर्नु त दिदी? हामी विदेशमा बस्नेहरूले कसरी तपाईँको आन्दोलनमा तपाईँहरूले बौद्धिक सहयोग दुई तरिकाले, सशरीर त सक्नु हुँदैन, शारीरिक सहभागिता हुँदैन नर्बुलुम्बाजी। तपाईँले विदेशमा बसेर आर्थिक सहयोग अनि बौद्धिक सहयोग भनेको सोसियल मिडियामा होइन, सरसल्लाह, बौद्धिक अनि आर्थिक सहयोग दिन सक्नुहुन्छ, सहभागिता जनाउन सक्नुहुन्छ सशरीर नसके पनि। गोर्खा लिग छोड्नु भएको हो दाजु? गोर्खालीलाई चाहिँ छोडेको छुइनँ, गोर्खा लिग पार्टी चाहिँ मैले उहिले नै छोडेको।
हजुर छ, मदन तामाङको अध्यक्षतामा भएको अफिस अझै पनि छ। मदन तामाङ हत्यामा तत्कालीन अब यति नै होला यो कमेन्टहरू त म ज्यादा देख्दिनँ। दलाल नेताहरूले भन्दा पनि अन्धभक्तहरूले गर्दै आज पहाडको हालत यस्तो भएको छ। भएको पहाडको अन्धभक्तहरूलाई आफ्नो दलाल नेताहरूलाई पहाडको चौकीमा हेर्नु छ मात्र चाहे त्यो यो छ। कैलाश कुलुङजी मलाई थाहा छ। अब यो कुरोहरू धेरै कोटाइ बस्दिनँ, फेरि यहाँ हेर्नेहरू पनि कतिजना त्यस्तै होला फेरि होइन, मन दुखाउला। अब कसैको मन दुखाउनु छैन, मेरो भनाइ एक छ, तपाईँहरूको नेताहरूले पर्याप्त अवसर पाए, विमल गुरुङ दाजुले अवसर पाउनु भएन र दिउन र हामीले, मन घिसिङले अवसर पाएन र अजय एडवर्ड्सले अवसर पाएन र सबले त अवसर पायो भन्नुहोस् त। अनित थापाले पनि अवसर पायो, के भयो त? अहिलेको शीर्ष राजनीतिक दलको शीर्ष नेतृत्वले मौका नपाएको हो। अब हामी जनसाधारणले सुरु गर्छौँ नि, होइन त? त्यस कारणले गर्दा सिम्पली एल्फी भन्ने भाइले मनोज बोगटी अनि टिमले पनि अलग राज्य बाहेक अरू केही बोल्दैन भने यहाँ राजनीतिक दल बनाउँदैछन्, हजुरले पनि नयाँ दल नै बनाउन खोज्ने भएको हो कि गोसेसँगकै अगुवाईमा आन्दोलन गर्न हुँदैछ? यो आन्दोलन कसको के अरे ब्यानरमा कसरी भन्ने कुरो चाहिँ 15 तारिक घोषणा गर्छौँ। अनि मनोज बोगटीज्यूको टिमसँग म राम्रो सम्बन्ध राख्छु, उहाँहरूसँग मैले धेरैपल्ट नयाँ पार्टी खोल्ने सरसल्लाह गरेको, एउटा आन्दोलन पनि गऱ्यौँ हामीले, माटो बचाउ आन्दोलन, त्यो आन्दोलन एउटा कार्यक्रम गऱ्यौँ, त्यो ब्याक भयो। म उहाँहरूसँग मेरो कतिवटा वैचारिक मतभेदहरू छ है, मतभेदहरू छ मेरो। अनि त्यो वैचारिक मतभेद अनि कतिवटा त्यस्तो कुराहरूले, वैचारिक मतभेदहरूले गर्दा, सैद्धान्तिक मतभेदहरूले गर्दा उहाँहरूसँग राजनीतिक पार्टी खोल्ने अभियानमा चाहिँ म अलग भएँ। यो नयाँ अभियानमा चाहिँ म छुइनँ है। तर उहाँहरूको के अरे सिन्सियरिटीलाई म अहिले औँल्याउँदिनँ, उहाँहरूको सिन्सियरिटीलाई म अहिले औँल्याउँदिनँ। म न त हाम्रो दाजुहरूको सिन्सियरिटीलाई, गोर्खाल्यान्ड अथवा मुद्दाप्रतिको सिन्सियरिटीलाई म औँल्याउँछु। कुरा यति हो, मलाई काम गर्ने तरिका चाहिँ मेरो हिसाबले सन्तोषजनक लाग्दैन। जस्तै किशोर दाजुहरूको सिन्सियरिटीलाई म औँल्याउँदिनँ नि, सिन्सियर हुनुहुन्छ भन्छु म, छैन त भन्न सक्दिनँ, किन हुनुहुन्छ भनेको प्रमाण आफैले दिनुहुँदैछ आफ्नो कामले, छैन भनेर मसँग प्रमाण छैन। त्यस कारणले म उहाँहरूलाई सिन्सियरै मान्छु मुद्दाप्रति, तर काम गर्ने तरिका मसँग मिल्दैन। जस्तै मैले सिधै यहाँ एपिसेन्टरमा चुनौती दिएर जिटिए नो मोर जिटिए, अब हामीलाई चाहिन्छ अलग राज्य भनेर म आन्दोलन घोषणा गर्नु अगाडि आएँ है। उहाँहरूको तरिका छ दिल्लीमा गएर ज्यादा जस्तो दबाब दिने, अनि त्यो कार्यक्रमले कति दबाब हुन्छ भन्ने कुरो उहाँहरूलाई थाहा होला, त्यो कार्यक्रमको ग्राभिटी होइन, वेट, म त्यसमा गर्दिनँ। दिल्लीमा चाहिँ सरकारले बोलाउनु पर्छ हामीलाई भन्ने हो मेरो सिद्धान्त। अनि सञ्जयजीहरूकोसँग मेरो कुरा के हो भने नयाँ पार्टी निर्माण के अरे नयाँ राजनीतिक दल निर्माण समितिसँग मेरो मतभेद, म एप्लिकेसनहरू लगेर डुली बस्दिनँ बिना आन्दोलन। बिना आन्दोलन चाहिँ म कहीँ एप्लिकेसन पनि लाँदिनँ, म पेटिसन पनि लाँदिनँ, मेमोरेन्डम पनि चलाउँदिनँ। आन्दोलन फर्स्ट, पहिलो प्राथमिकता आन्दोलन। आन्दोलन सुरु भएपछि सरकारले के भयो भनेर सोध्यो भने यी यो भयो भनेर चाहिँ बुझाउने त्यति बेला चाहिँ। अहिले नै सुरुमा नै ए पेटिसनहरू, अहिले म I don't believe in political petition, politics of political petition and prayers. म त्यो चिजमा पहिला आन्दोलन हो मेरो। नवनिर्माण समितिलाई कुन दृष्टिकोणले, मैले कुनै दृष्टिकोणले त्यसरी हेरेको छैन। उहाँहरूले आफ्नो काम गर्नुहुँदैछ, जुन काम मेरो काम गरेसँग मिल्दैन। सपोज मैले भने अब आन्दोलन सुरु गर्नुपर्छ, हुँदैन, सबै राजनीतिक दलले सकेन, अब हामी जनसाधारण आउनुपर्छ, अब आन्दोलन सुरु गर्नुपर्छ, यही सही समय हो। दिने तत्पर छ, हामी लिनेहरू तत्पर छैनौँ। मेरो सिधा आन्दोलन हो। उहाँहरूले आन्दोलन अथवा राजनीतिक दल खोल्नुभन्दा अगाडि आफ्नो प्रेयर, पेटिसन, मेमोरेन्डम चढाएर जानु हुँदैछ, त्यो उहाँहरूको शैली हो, त्यसमा मलाई विश्वास छैन। मलाई विश्वास छ भने आन्दोलनमा छ। आन्दोलन गर्दै गर्दा सरकारले सोध्यो भने मात्रै यो कारणले गरेको भन्छु म। यो हो, हामीलाई यो चाहियो, के चाहियो तिमीहरूलाई भन्यो भने चाहिँ यी यो चाहियो, दिनु पर्यो झट्टै। किन चाहियो, यो यो कारणले चाहियो, कसरी दिनु, यस्तो यस्तो कारणले पाउनै पर्छ हामीले भनेर भन्ने हो है। त्यो शैलीमा अलिक फरक छ। बाँकी उहाँहरूले आफ्नो हिसाबले काम गर्नुहुँदैछ, उहाँको कामलाई शुभकामना छ।
मदन तामाङ राइट थियो त, तपाईँले किन गोर्खा लिग छोड्नुभयो? कहाँ मदन सर हुँदाखेरि म थिँदै थिइनँ गोर्खा लिगमा। मदन सर त 2010मा खस्नु भएको होइन, शहीद हुनुभएको। म त 2021मा त जोइन गरेको गोर्खा लिग, ए 2020को अक्टोबरमा जोइन गरेको 6 तारिक, बुझ्नुभयो नि, अक्टोबरमा जोइन गरेको मैले गोर्खा लिग 2020को। अनि 21सम्म भारती आन्टीको नेतृत्वमा बसेँ, अनि भारती आन्टीले सन्यास लिएपछि हामी गोर्खा लिगबाट निस्क्यौँ। त्यस्तो हो कहानी सर्टकटमा। हजुरको जस्तो सोच विचार पहाडको नेताहरूको भइदिएको भए गोर्खाल्यान्ड हुन्थ्यो, तर 360 करोडमा राल चुहाइरहेछन्। राजालिमजीले राम्रो यहाँ प्रश्न सोध्नुभयो, 300 करोडमा भुल्यो, म जस्तो विचार भयो कि। हेर्नुहोस्, म जस्तो विचार भएको म त रहेछु नि त। आइदिनुहोस् न सुदनजी, कार्यक्रममा आउनु पर्यो, तपाईँहरू सहभागिता देखाउनु पर्यो, साथीहरू लिएर आउनुहोस्, बुझाउनुहोस्, सम्झाउनुहोस्। यो तपाईँकै कार्यक्रम हो, यो तपाईँ हामी सबैको कार्यक्रम हो। प्रेम कुमार सुब्बाजीको फेरि अर्को, गोर्खाल्यान्ड ल्याउने झुन्ड पनि कति छ हौ हाम्रो पहाडमा भने। प्रेम कुमार सुब्बाजीको राम्रो है यो, गोर्खाल्यान्ड ल्याउने झुन्ड पनि कति छ हौ हाम्रो पहाडमा, ल्याङ फ्याङ पो छ त हौ भन्नुभयो। यस्तो हो प्रेम कुमार सुब्बाजी, जीएनएलएफले गोर्खाल्यान्ड ल्याउनु दावा गर्यो तर ल्याउनु सकेन र नै गोजा मोमो जन्मियो। दुईटा ग्रुप भयो गोर्खाल्यान्ड ल्याउने। गोजा मोमोले गोर्खाल्यान्ड ल्याएको भए अरू जन्मिन्थेन, जीएनएलएफले गोर्खाल्यान्ड ल्याएको भए गोजा मोमो जन्मिन्थेन। गोजा मोमो पनि फेल भयो, अर्को झुन्ड जन्मियो, गोर्खाल्यान्ड एक्टिभिस्टसम्म जन्मिने थिएन होइन। गोर्खाल्यान्ड निर्माण मोर्चा, जीएनएलएफएस, जीएनएलएफसी, यो केही पनि जन्मिन्थेन नि त। पछिल्लो पुरानो यो सङ्गठनहरू असफल हुँदाखेरि यो झुन्डहरू जन्मेको। यसको श्रेय चाहिँ गोजा मोमो, गोरा मोमोहरूलाई जान्छ। उहाँहरूलाई धन्यवाद छ हामीलाई जन्माइदिनु भएकोमा, गोजा मोमो र गोरा मोमोलाई। उहाँहरूको असफलताले जन्माएको हामीलाई, हामी रहरले जन्मेको होइन। उहाँहरू सफल भइदिएको भए त हामी किन जन्मिनु? म त झन् टिचर काम गर्दै गरेको हुन्थ्यो होला। तपाईँ मदन तामाङज्यूको यङ्गर भर्जन जस्तो लाग्छ, सेम टु सेम। त्यो त मेरो निम्ति अहोभाग्य हो, तपाईँहरूले मलाई त्यसरी भनिदिनु भएको मेरो अहोभाग्य हो। इमानुअलजी धन्यवाद। हजुरको जस्तो सोच विचार रबिन खजा, किशोर प्रधान बोगटी, पूर्ण सिंह, सञ्जय थुलुङ भएर अघि बढ्ने समय होइन र आफ्नै मात्र सर्वत्र भइबस्दा कुरा फत्ते होला त। मैले अघि जवाब दिइसकेँ रबिन खवासज्यू, उहाँहरूसँग मेरो शैली मिल्दैन। मेरो सुरुवात भन्नेकै आन्दोलनबाट हुनुपर्छ भन्ने हो। उहाँहरूलाई मैले भन्थेँ म सल्लाहमा कहिले आउँदिनँ है, म सङ्घर्षमा चाहिँ आउँछु भन्थेँ। अहिले पनि भन्छु म, होइन। पार्टी खोलौँ भन्दा पार्टी चाहिँ सङ्गठन चाहिँ सङ्घर्षले बनाउँछ है मित्रहरू, सल्लाहले बनाएको पार्टी काम लाग्दैन भन्थेँ मैले। यो मिल्दैन उहाँहरूसँग है। म भन्छु अहिले सङ्घर्षको खाँचो छ, आन्दोलन खाँचो छ, आन्दोलन गरौँ। त्यो पार्टी सार्टीपछि आन्दोलनले गर्दा बनिहाल्छ एउटा सङ्गठन। त्यो पार्टी, त्यो आवश्यकता सङ्घर्षले जब हामीलाई पार्टी चाहियो भन्छ, त्यो सङ्घर्षले पार्टी बनाइहाल्छ। पार्टी प्राथमिकता होइन, सङ्घर्ष प्राथमिकता हो है। अनि त्यो हो पहिलो। अनि किशोर दाजुहरूसँग मेरो मतभेद कहाँ हो भने म एपिसेन्टरमा आन्दोलन गर्न चाहन्छु, उहाँहरू दिल्ली केन्द्रित आन्दोलन गर्न चाहनुहुन्छ। अब उहाँहरूको कति प्रभावशाली हुन्छ, हाम्रो कति प्रभावशाली हुन्छ, त्यो तपाईँ आफै नै तुलनात्मक विश्लेषण गर्नु होला। यहाँनिर आन्दोलन जुन क्षेत्रमा हामी गोर्खाल्यान्ड माग्दैछौँ त्यो क्षेत्रमा चाहिँ जिटिए कोचारेर यहाँ करप्सन भएर दुनियाँभर ल्याङफ्याङ भइसक्यो समाज नै। अनि ल्याङफ्याङ भइसक्यो समाज, हामी दिल्लीमा गएर कराइरहेर यहाँ समाज हुन्छ त, ठिक छ होला। अनि मेरो अर्को एकदमै बुनियादी डिफरेन्स उहाँहरूसँग, उहाँहरू चाहिँ जातिको राजनीति गर्नुहुन्छ, जातिको राष्ट्रिय चिनारीको निम्ति गोर्खाल्यान्ड भन्ने उहाँहरूको। मेरो चाहिँ जातिको माटो, यो जातिको माटो हो, यो माटो बाँच्नुपर्छ पहिला, माटो हाम्रो अधिकार क्षेत्रमा आउनुपर्छ। राष्ट्रिय पहिचान एकतिर हुँदै गर्छ, राष्ट्रिय पहिचान भन्दा पहिलो चाहिँ माटो हो। राष्ट्र पहिचान बिना पनि अहिले हामी भारतीय छौँ, बुझ्नुभयो। सरकारले हामीलाई विदेशी भनेको होइन, भारतको जनसाधारणले हामीलाई विदेशी भनेर औल्याउँदैछ भने सरकारले भनेको छैन, सरकारी दस्तावेजले भनेको छैन हामीलाई। हाम्रो त्यो राष्ट्रिय चिनारीको समस्या त्यतिको हलुका हो मेरो लागि। तर माटो रहेन भने हाम्रो हातमा के हुन्छ थाहा छ? माटो बिनाको चाहिँ शरणार्थी हुन्छ है, यो कुरो याद राख्नु। त्यही कारणले उहाँहरूसँग मेरो कतिवटा बुनियादी सैद्धान्तिक मतभेदहरू छ, त्यो भएर म उहाँहरूसँग छुइनँ। सञ्जयजीहरूसँग कोसिस गरेको हो, उहाँहरूले मैले यो दोस्रो प्रयासमा पनि पार्टी खोल्ने प्रयासमा उहाँहरूले मलाई सम्पर्क गर्नुभएको। मैले भने सङ्घर्ष गर्नुपर्छ तपाईँहरूले, सङ्घर्षले चाहिँ सङ्गठन बनिन्छ, म सङ्घर्षमा चाहिँ साथ दिन्छु, सल्लाहमा चाहिँ हुँदिनँ भनिदिएको मैले सिधै। यो डिफ्रेन्सेस है। अनि म प्रेयर र पेटिसनको पोलिटिक्समा बिलिभ गर्दिनँ। हजुर गरिदिनुहोस् न यस्तो छ भनेर कागज दिनु म विश्वास गर्दिनँ। आन्दोलन फर्स्ट, आन्दोलन गरेर सरकारले के चाहियो भन्दा चाहिँ भन्ने हो त्यति बेला। कसरी चाहियो भन्दा कागज दिने हो, यसरी चाहियो, किन चाहियो भन्दा यो कारणले चाहियो भनेर कागज दिने हो। त्यो चाहिँ बेसिक डिफरेन्स हो उहाँहरूको काम गराई, सोचाइ, राजनीतिक सिद्धान्त अनि मेरो सिद्धान्तमा। That is why we are not together अहिलेको लागि चाहिँ, अहिलेको लागि, भविष्य थाहा छैन। सबै मिलेर अघि बढेमा के होला? को कोसँग मिल्नुपर्ने भन्नुहोस्? म त जनसाधारण हो, म त जनसाधारण हो, म जनसाधारणसँगै मिल्छु, म नेताहरूसँग कसैसँग मिल्दिनँ। म जनसाधारण हो, जनसाधारणसँगै मिलेर जनसाधारणकै आन्दोलन गर्ने। म धेरैवटा क्वेसनहरू आइसकेछ, तर अब मैले यसरी यो लाइभमा लिएको छैन नि त क्वेसनहरू। यो त पुरानो प्रश्न रहेछ। तपाईँ त सबै मिलेर अघिबाट सिद्धान्तको, आफ्नो सिद्धान्तको मात्रै कुरा गर्नुहुँदैछ, तपाईँको आफ्नो कहाँ गयो गयो त्यो प्रश्न फेरि हो। उहाँले एकदम राम्रो सिद्धान्तको कुरा गर्नुहुँदै थियो, खै गयो, हरायो। ल, तपाईँको प्रश्न हरायो, क्षमा चाहन्छु है। भइदिएको भए गोर्खाल्यान्ड दिन्छु, कहाँ गयो गयो त्यो प्रश्न नै। दलाल नेताहरूको भन्दा पनि अन्धभक्तहरू, यो पनि अघिकै प्रश्न थियो है, हरायो नि त्यो प्रश्नै हरायो, क्षमा चाहन्छु, कसको प्रश्न थियो पनि नाम पनि पढिनँ। अब विशु गुरुङ, त्यही चर्चा समीक्षा हजुर, लाक्पाजीले उत्तर दिनुहुँदैछ। यो 15 तारिकको कार्यक्रम चाहिँ एकदम स्पष्ट कुरा हो। नौलो सङ्घर्ष भनेको नौलो आन्दोलनको पहिलो पक्ष हो, पहिलो खुड्किलो हो। यसको विषयमा धेर थोर कुराहरू अहिले लाइभमा भन्दै गर्छु। 14 तारिकसम्म, 15 तारिक त्योभन्दा धेर कुरा तपाईँले बुझ्न पाउनुहुनेछ है। अहिले जनसाधारणले तपाईँ हामीले चाहेको मागेको चाहिँ यस्तो स्थितिमा अब दिल्लीले हाम्रो माग पुरा गर्नुपर्छ। कुनै पनि हालतमा बिना शर्त दिल्लीले समाधान ल्याउनुपर्छ है। त्यस कारणले गर्दा दिल्लीले ल्याउनुपर्छ। हामी अब सङ्घर्षतिर लाग्यौँ। दिने तत्पर छ भने हामीले पनि तत्परता देख्नुपर्छ। त्यही तत्परताको नाम चाहिँ नौलो सङ्घर्ष हो। त्यस कारणले गर्दा सिक्किम विलयबारे पनि कुछ कुरा राख्नुहोस् है, यसको दशा अनि दिशाबारे जान्ने इच्छा छ। यो विषयमा त मैले बार बार भन्दैछु, सिक्किमको पनि भलाइ हो, आर्थिक भलाइ हो, सबै कुरो हो, सिक्किमको लागि पनि दार्जिलिङको लागि पनि। दुवै पक्ष तयार छैन भने म कोचार्न सक्दिनँ। म जनतालाई कोचार्ने पक्षमा छुइनँ। जे जति बुझाउनु पर्ने थियो बुझाएँ। मेरो लागि चाहिँ यो माटो चाहिँ बङ्गालदेखि उन्मुक्त हुनुपर्छ भन्ने प्रायोरिटी हो। यो चाहिँ हाम्रो माटो, बङ्गालको अधीनमा छ हाम्रो माटो। कुनै पनि हालतमा हाम्रो अधिकार क्षेत्रमा आउनुपर्छ, हाम्रो स्वामित्वमा आउनुपर्छ यो माटो भन्ने हो। हाम्रो प्रशासनिक क्षमताभित्र आउनुपर्छ यो माटोको प्रशासन भनेको, यो माटोको अधिकार, भूमि अधिकार भनेको होइन, बङ्गालदेखि छुटाउनुपर्छ यो माटोलाई भनेको। त्यही मुद्दाहरूमध्ये एक मुद्दा थियो नि सिक्किम एकीकरण। तर अहिले कागजी कामहरू हामीले अध्ययनहरू गर्दैछौँ, अलग राज्यको विषयमा पनि गर्दैछौँ। साथसाथमा अलग राज्य कसरी हुनसक्छ दार्जिलिङ पहाड तराई डुवर्स, त्यसको पनि अध्ययन गर्दैछौँ। हामीले अलग राज्य हुने बाटोहरू जस्तै पार्सियल एक्सक्लुडेड एरियाको बाटो पनि पुरै कोट्याउँदैछौँ। 1935 एक्टले कसरी हामीलाई राज्य बनिने प्रावधान दिएको छ, त्यो एक्टहरू पनि कोट्याउँदैछौँ होइन। अध्ययन चारै दिशामा चल्दैछ। सिक्किम एकीकरणको विषयमा पनि अध्ययन हामीले भारी भरखम अध्ययन गरेर कागजपत्र निकालेको छौँ। अलग राज्यको निम्ति पनि हामीले तयार गरेको छौँ, किनभने दार्जिलिङको एकदमै कम्प्लिकेटेड, जटिल छ। संवैधानिक इतिहास अनि राजनैतिक इतिहास दार्जिलिङको अति नै जटिल छ। यो सजिलो तरिकाले गोर्खाल्यान्ड भने जस्तो सजिलो छैन। अलग राज्य दिनु हो भने किन, के कारणले बनिनुपर्छ होइन, यसको आधारहरू के के हो, सबै कुराहरू त्यो गर्दैछौँ। हाम्रो अध्ययनको पाटोहरूमा एउटा पाटो त्यो पनि हो है। अब धेर बोलियो होइन, धेरै बोलियो पनि, अब एकदमै धेर बोलियो, लगभग 1 घन्टा नाङ्नु नाङ्ने हुनु हुने आँट्यो। आजको निम्ति यति नै। फेरि अन्तिमपल्ट आज पनि म बिन्ती गर्न चाहन्छु, 15 तारिकको कार्यक्रममा तपाईँहरूको सहभागिताको अति आवश्यक छ। हामीले चाहेको अहिले नौलो सङ्घर्ष हो, आन्दोलनको खाँचो छ होइन। हामी माग्नेहरू हौँ, हामीलाई चाहियो भनेर हामीले आवाज पुर्याउने हो। त्यहाँनिर एउटा दुईटा नेता कलकत्तामा गएर त्यो आवाज त्यहाँ पुग्दैन। जनआन्दोलनले नै हाम्रो आवाज चर्किलो भएर दिल्ली पुग्छ। अनि उत्तम खवासजी, यो चाहिँ ठाउँ चाहिँ खरसाङको ग्यामन ब्रिज भन्ने जग्गा छ। खरसाङदेखि मुनि अम्बटी, अम्बटीदेखि मुनिको सिलगढीबाट पनि बाटो छ, दार्जिलिङबाट पनि बाटो छ, खरसाङबाट पनि बाटो छ, मिरिकबाट पनि बाटो छ। त्यो बिचमा एउटा ठुलो ब्रिज बनाएको छ स्वर्गीय सुभाष घिसिङले है। सबैभन्दा ठुलो निर्माण कार्य होला त्यो सायद सुभाष घिसिङ कालमा, सबैभन्दा महँगो पनि होला त्यो ब्रिजमा। तर त्यो ब्रिज काम चाहिँ लागेन अन्तिममा गएर, खासै त्यो ब्रिजमा नै बोलाएको छौँ अहिलेको लागि चाहिँ है। यो समय ठाउँहरू सबै हामी पोस्टरिङ गरेर अथवा डिजिटल मिडियाको माध्यमबाट तपाईँहरूलाई अवगत गराउनेछौँ। 15 तारिकको कार्यक्रम अति आवश्यक छ। विकास घलेज्यू अलिकति ढिलो हुनुभयो। Can we create Instagram or Facebook page using satire like the CJP to cover more ground support? हजुर, त्यस्तो टाइपको हुन्छ विकास घलेजी। You're allowed, it is your struggle also. तपाईँको पनि यो सङ्घर्ष हो होइन। म त एउटा अगुवा भएर मैले खालि घोषणा गरिदिएको होइन। यो हामी सबैको सङ्घर्षको के भन्छ उद्घोषणा हो। ज्योति कुमार दाजुले सजिलो ठाउँमा राख्नुहोस् न भन्दैछ। ज्योति कुमार दाजु, सङ्घर्ष सजिलो हुँदैन। तपाईँहरूलाई अलिक सजिलो सङ्घर्षको राजनीतिको अलिक आदत परेको छ कि जस्तो लाग्दैछ है। यो सजिलो हुँदैन क्या। यो सुविधाजनक सोफिस्टिकेटेड पोलिटिकल स्पेस खोज्नु हुँदैछ तपाईँहरूले। यो त्यस्तो राजनीति होइन, यो सङ्घर्ष हो। यहाँनिर जङ्गलको भिर पहरामा बोलायो भने आउनुपर्छ है। भिर पहरामा जङ्गलको बिचमा मैले तपाईँले सभा डाके भने नि हामी थुप्रिन सक्नुपर्छ। यो सङ्घर्ष हो ज्योति कुमार दाजु। अब अलिकति तपाईँहरू पनि त्यो सोफिस्टिकेटेड माइन्डसेटबाट निस्किनुहोस् क्या, कम्फर्ट जोनबाट निस्किनुहोस्। अब त आन्दोलन गर्ने भनेको हो होइन। हजुर, 371ले मात्र बङ्गालबाट दार्जिलिङ डाइरेक्ट अलग हुन्छ। ठिकै हो त्यो पनि। 371F यो त गहन चर्चाको विषय हो। अमिर विश्वकर्माज्यूले बडो गजबको कुरा गर्नुभयो, एकदम गकिलो कुरा गर्नुभयो, समर्थन गर्छु म तपाईँलाई होइन। अब यो त फेरि तपाईँहरू म बसेर व्यापक चर्चा गर्नुपर्छ। यो फेसबुकमा फेरि अरूलाई बोरिङ हुन्छ यस्तो विषयमा, यो संवैधानिक प्रावधानहरूको विषयमा होइन तपाईँहरू म बसेर चर्चा गर्ने हो। यसरी सार्वजनिक गर्दाखेरि चाहिँ अरूलाई चाहिँ बोरिङ लाग्छ नि त। यस्तो छ। ल धन्यवाद यति सुझाव दिनुभएकोमा। जिटिए गोर्खाल्यान्डको बाधा हो भन्दै थियो अनि थापाले 38 सभासदहरू राजनीति। जिटिए गोर्खाल्यान्डको बाधा हो चाहिँ भन्दिनँ, गोर्खाल्यान्ड माथिबाट हामी जिटिए उडिहाल्छ, तर हामी जिटिएमा भुलिरहँदा चाहिँ हामी सङ्घर्षमा छैनौँ भन्ने बुझ्छ क्या सरकारले। सुनिल थुलुङज्यू, हामी जिटिएमा बसिरहँदा चाहिँ यिनीहरू त्यहाँ बसिरहेको छ किन दिनु भन्ने चाहिँ बुझ्छ। जिटिए चाहिँ तपाईँको कानुनी र संवैधानिक अडचन चाहिँ होइन। जिटिए नाथे चाहिँ एउटा संविधानले होइन, संविधानको आर्टिकल 3A प्रयोग गरेर भारतले हामीलाई अलग राज्य दियो भने जिटिए आफै खारिज हुन्छ नि। त्यही कुराले नै त्यही कानुन, नयाँ कानुन। यो जिटिए हेर्नुहोस् है, जिटिए चाहिँ कानुनी संवैधानिक बाधा चाहिँ होइन गोर्खाल्यान्डको निम्ति, तर राजनीतिक बाधा चाहिँ हो। कसरी हो भने केन्द्र सरकारले चाहिँ किन दिन्छ हामीलाई गोर्खाल्यान्ड, यिनीहरू सन्तुष्ट छैनन्, यिनीहरू खुसी छैनन् भनेर थाहा पाइ। हामीले जस्तै जिटिए चाहिँ कानुनी हिसाबले चाहिँ बाधा होइन, गोर्खाल्यान्डको बिल पास भइसकेपछि जिटिए आफै रद्द हुन्छ है। तर जिटिएमा हामी बसी बस्दाखेरि चाहिँ गोर्खाल्यान्डको बिल ल्याउनु पर्ने बोधै हुँदैन नि त केन्द्र सरकारले। ए यिनीहरू जिटिएमा खुसी छ भन्ने हुन्छ। हामीले उसको पोलिटिकल will पावरलाई पुस गर्नु हो भने, ट्रिगर गर्नु हो भने होइन, कुतकुताउनु हो भने, चिमोट्नु हो भने छिटो गर भनेर, त्यसको लागि चाहिँ हामी जिटिएमा बस्नु हुँदैन। यहाँ कुनै व्यवस्था छैन, यहाँ स्थिति ठिक छैन, यहाँको जनता जिटिएसँग खुसी छैन भनेर देखाउनुको निम्ति चाहिँ हामीले जिटिएको विरुद्धमा जानै पर्ने हुन्छ है। जिटिए चाहिँ कानुनी बाधा चाहिँ होइन, तर जिटिएमा हामी बसिरहँदा चाहिँ जिटिए सुचारू रूपले चल्दैछ, यिनीहरू यतिमै खुसी छ भनेर दिल्लीले will power देखाउँदैन, दिल्ली मजबुर हुँदैन त्यो गोर्खाल्यान्डको बिल पास गर्नु, फल्ना ढिम्का गर्नु मजबुर हुँदैन।
होइन त? उसलाई खाँचै पर्दैन, उसले उत्तरदायित्व बोधै गर्दैन। उसलाई उत्तरदायित्व बोध गराउनु लागि, झकझकाउनु लागि चाहिँ जिटिए नो मोर जिटिए भन्नै पर्छ। जिटिए हामीले फ्याँक्नै पर्छ उखालेर, जिटिएलाई हामीले निष्क्रिय बनाउनै पर्छ। यो चाहिँ पुरापुरी राजनीतिक रणनीतिको कुरा हो, राजनीतिक खेलको कुरा हो, राजनीतिक अनि कूटनैतिक विषय हो। यो चाहिँ लिगल कुरा होइन। जिटिए बाधा भन्ने चाहिँ लिगल होइन, यो चाहिँ राजनीतिक अनि के अरे कूटनैतिक भाषामा भनिएको जिटिए बाधक हो भनेर है। यसो हो कुरा। किन तिम्रो घर छेउ गर्नु पर्ने सभा अनि तिमीलाई खदा माला गरेर मुख्य अतिथि राख्नुपर्ने सुविधा को रहेछ? उहाँहरूले जवाब दिनुहुन्छ, तपाईँको निम्ति सजिलो छ त अरूको निम्ति हुँदैन होला। ग्यामन ब्रिज, अच्छा, मेरो निम्ति सजिलो छैन कसले भन्नुभएको? भरतजीले भन्नुभएको हो कि कसले भन्नुभएको खै थाहा छैन। भरतजीले त जवाब दिनुभएको रहेछ, मेरो निम्ति सजिलो छैन। हाम्रो बालासनबाट ग्यामन पुग्नु लगभग हिँडेर 1 घन्टा लाग्छ, त्यो पनि बिचमा खोला छ बर्खाको टाइममा, बालासन र सिप्रिङ खोला छ। हेर्नुहोस् है, दुईटा हाइड्रो प्रोजेक्ट चल्ने खोलाहरू हो होइन। एउटा त ती छ हाइड्रो प्रोजेक्ट यति साह्रो फोर्समा आउँछ, त्यो तरेर जानुपर्छ, लाइफलाई रिस्कमा लिएर जानुपर्छ हामी त्यहाँ, होइन त? यो भेन्यू अहिले ठुलो कुरो होइन, तपाईँहरू त्यहाँ आइपुग्दा नै यसलाई नै भेन्यूलाई नै तपाईँले ठुलो मुद्दा बनाउनुहुन्छ। आन्दोलन आएपछि यसरी डङ्ग्याउनु थालिहाल्नुहुन्छ है। यति बेला त नेताको होइन जनताको पो गल्ती थियो कि जस्तो लाग्छ, डङ्ग्याउनुहुन्छ भेन्यूको लागि त। मेरो निम्ति सुविधा छैन, टाढो छ, तला छ, खोला तर्नुपर्छ, बाटै छैन यहाँ बालासनबाट ओह्रालो झर्ने। अस्ति खनेको बाटोहरू पल्टेर केही छैन, भिर भएको छ, भिरबाट जानुपर्छ हामी त, गाडी छैन, हिँडेर जानुपर्छ है। सजिलो छैन मेरो लागि, नसुर्ताउनुहोस्, मेरो लागि सजिलो छैन, अप्ठ्यारै छ। ल, आजको लाइभमा जोडिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। 15 अगस्ट नौलो सङ्घर्षको घोषणा, उद्घोषणा याद राख्नुहोला। धेरै धेरै धन्यवाद।